आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आज चाहिँ हामीले हजुरहरूमा यो के हो भन्नुहोस् त, जीवन जल। जीवन जल कसरी बनाउने भन्ने कुराको भिडियो लिएर आएका छौँ। हामीले दैनिक रूपमा घरमा जीवन जल घर लगेका हुन्छौँ, जीवन जल खानुहोस् भन्छन्, दुई माना पानी हाल्नुहोस् पनि भन्छन्, तर कुन तरिकाले बनाउने त, कस्तो खाले पानीमा बनाउने त र कसरी बनाउँदाखेरि उत्कृष्ट खालको जीवन जल बन्न सक्छ त भन्ने कुरा म देखाउन चाहन्छु। सबभन्दा पहिला यदि जीवन जल बनाउनका लागि, यदि तपाईँले जीवन जल बनाउँदै हुनुहुन्छ र जीवन जल बनाउनका लागि के के सामानहरू तयार पार्नुपर्छ, यदि तपाईँ हामीले सही तरिकाले यदि जीवन जल बनाउन सकिएन भनेदेखि तपाईँ हामीलाई फाइदा होला कि घाटा होला? 100% घाटा हुन्छ। आज म सबै व्यक्तिहरूलाई जीवन जल कसरी बनाउन सकिन्छ, यहाँ चित्र त दिएको हुन्छ, तर यो चित्रबाट सबै कुरा चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्दैन साथीहरू। त्यही भएर आज म यसको विषयमा भन्न चाहन्छु। सबभन्दा पहिला मैले यो एउटा भाँडो तयार पारेँ र हामीसँग एउटा गिलास छ। हामीले जीवन जल बनाउँदाखेरि के के कुराहरू प्रयोग गर्न सक्छौँ त, के के कुराहरू हाल्न सक्छौँ त भन्ने कुराहरू हुन सक्छ। हामीसँग यो एउटा जीवन जलको प्याकेट छ ओर्जी। सबभन्दा पहिला हामीले यदि जीवन जल कहिलेकाहीँ घरमा ल्याएर राखिरहेका हुन सक्छौँ, विभिन्न समस्या हुँदा खान्छु है भनेर राख्नु भएको हुन्छ नि, सही तरिकाले बनायो र सही समस्या रहेछ भनेदेखि यदि जीवन जल बनाएर पानी खानुभयो भने तपाईँलाई स्वास्थ्यलाई सबैभन्दा राम्रो बन्न सक्छ। तर तपाईँले त्यो जीवन जल सही समयमा र सही पानी मात्र हाल्नु भएन भने त्यो जीवन जलले तपाईँको स्वास्थ्यलाई क्षति पुर्याउन सक्छ साथीहरू। पखाला लाग्दा जीवन जल त खाने हो, तर यसको मात्रा मिलेन र दूषित पानीहरू थियो भनेदेखि तपाईँलाई फाइदा होइन, उल्टै घाटा हुन सक्छ साथी। त्यही भएर आज म यो जीवन जलको बारेमा म आज हजुरहरूलाई देखाउँदैछु। सबभन्दा पहिला मैले जीवनजललाई यसरी आवाज छ कि छैन, यो आवाज छ कि छैन हजुरको जीवन जलमा छ भने यो एकदम राम्रो खालको जीवन जल छ। अब सबै हामीहरूलाई जीवन जलको डेट हेर्न नआउला, त्यो आफ्नो ठाउँमा रहे हामीले। र यसलाई तपाईँले यदि घरमा ल्याएर राख्नु भएको छ भनेदेखि यसमा धुवाँ, धुलो, घामबाट पनि राख्नु भएको छ भने यो बिग्रिन सक्छ है, त्यो कदापि पनि गर्नु हुँदैन। यो चाहिँ धेरै पखाला लाग्दा, धेरै शरीरमा पानीहरू खेर गयो भनेको अवस्थाभन्दा बाहेकमा हामीले जीवन जल प्रयोग गर्नुहुन्छ भनेर हामी आफै अड्कलबाजी नगरौँ, हुँदैन है। त्यसै भएर आज म जीवन जलको बारेमै भन्दैछु। मसँग एउटा गिलास छ, एउटा सफा भाँडो छ। मैले यो मजाले धोएर घाममा सुकाएर सुकाएको एउटा भाँडो मसँग यति राम्रो भाँडो छँदैछ, तपाईँहरूले देख्नु भएको छ। यति राम्रो भाँडो, ठुलो भाँडो छ यो भाँडो र यो गिलास, यो चाहिँ पुरानो चिया गिलास है। चिया गिलासको हामीले भरेर यदि जीवन जल बनाउँदाखेरि भरेर मात्रै पानी हाल्नुपर्छ। 1 लिटर पानी भनेको छ, तपाईँले 2 लिटर पानी हालिदिनु भयो भने हुन्छ। त्यो त्यसमा मात्रा मिल्यो। यसमा हामीसँग के हुने, ग्लुकोज हुने भयो, सोडियम क्लोराइड हुने भयो, पोटासियम हुने भयो र विभिन्न कुराहरू र ग्लुकोजहरू पनि हुने भयो। त्यसको मात्रा मिल्नका लागि 2 माना पानी अनिवार्य चाहिन्छ। अर्थात् चिया गिलासको 6 चिया गिलासको पानी अनिवार्य रूपमा तपाईँले के गर्नु पर्यो, हाल्न पर्यो। अब म जीवन जल पहिले चेक गरिसकेँ, भाँडो सफा तयार पारिसकेँ। 2 मानाको गिलास, 2 मानाको भाँडो या चिया गिलासको 6 चिया गिलास अनिवार्य रूपमा त्यसमा हुन पर्यो। अब त्यो हुनका लागि हामीले यसमा चिया गिलासको 6 चिया गिलास पानी सबभन्दा पहिला हामीसँग यो उमालेर सेलाएर राखेको पानी छ। अब यो पानी हामीले अब 6 चिया गिलास पानी हामी यसमा हाल्छौँ पहिला यसरी 1 2 3 4 जीवन जल हाल्छौँ साथीहरू। 5 किन हालौ भन्ने कुराहरू हुनसक्छ, धेरै व्यक्तिहरूलाई यसको बारेमा थाहा नहुन सक्छ, त्यही भएर म भन्दैछु साथीहरू। अब मैले यसको अझै ठुलो प्वाल पार्नुपर्ने रहेछ, मैले सानो प्वाल पारेँ जसले गर्दा यसमा झर्ने सम्भावना पनि हुँदैन है साथीहरू। ल यसरी हालिसकेँ। अब हामीले अझै एक गिलास पानी हाल्न बाँकी छ। यो पानी किन हाल्न बाँकी राखेको भन्दाखेरि घुल्न सजिलो भयो नि, होइन र? अब यसरी हामीले मजाले हल्लाउन सक्छौँ। यो ठुलो भाँडो छ, मजाले हल्लाउन। चिया गिलासको 2 माना पानी यसमा तयार पानी पारिसकेका छौँ साथीहरू। ठुलो भाँडाबाट अलिकति पानी थोरै देखिन सक्छ। यदि डल्ला परेको जीवनजल छ भने त्यो प्रयोग नगर्नुहोस्, फ्याँकिदिनुहोस् ल। बरु तपाईँले पानी मात्रै बढी खाइदिनुहोस् न, त्यसले राम्रो काम गर्ला, तर त्यसले असर गर्न सक्छ। अब हामीले के केमा जीवनजल प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामीले सबभन्दा पहिला हामी जस्तो व्यक्तिले के पाउन सक्छौँ भन्दाखेरि, यदि धेरै पखाला लाग्यो, पानी गएको गई गएको गई गएको गई गएको गई भन्यो भनेदेखि तपाईँले जीवनजल बनाएर खानुहोस्। ओके, केही फरक पर्दैन, तपाईँ हामीलाई केही पनि फरक पर्दैन। हामीले जीवनजल बनाएर आनन्दसँग बनाएर के गर्न सक्छौँ, हामीले खान सक्छौँ। अब धेरै पखाला लाग्यो भने कति जीवनजल खाने त भन्ने हुन सक्ला। जीवनजल खाँदा तपाईँले नर्मल पानी हामीले 2.5 लिटरदेखि 3 लिटर पानी खानुहोस् भन्छ। पखाला लाग्दा कति पानी खेर जान्छ, तपाईँले जति खान सक्नुहुन्छ त्यति पानी खानुहोस् क्या, जीवनजल पानी। अब धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ यो जीवनजल कि एक हप्तासम्म खान मिल्छ, होइन 2 हप्ता खान मिल्छ, होइन 15 दिन खान मिल्छ, के मिल्छ त भन्ने कुरा धेरै व्यक्तिहरूलाई यो गुनासो हुन सक्छ, यो बारेमा थाहा नहुन सक्छ। त्यसैले गर्दा सबभन्दा पहिला हामीले जीवनजल सफा भाँडो हुनुपर्ने हामीले कुरा भनिसकेका छौँ। जीवनजल हल्लाउँदाखेरि एकदम छङ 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 बज्ने खालको हुन पर्यो, डल्ला परेको हुनु भएन, बुझ्यो? अब 6 चिया गिलास अर्थात् 2 माना पानी भरेर हाल्नु पर्यो, उमालेको सेलाको पानी। उमालेको तातैमा हाल्नु गर्दा बिग्रिन्छ, त्यसले गर्दा त्यो पनि हाल्न मिल्दैन। त्यसैले गर्दा अब हामीले 6 चिया गिलास पनि हाल्यौँ, उमालेको सेलाको पानी पनि हाल्यौँ। अब यसलाई यदि हामीले चलाउनु पर्थ्यो, यो चाहिँ ठुलो भाँडो गर्दा हामीले यसरी पनि घुल्ने भयो है। अब यो हाल्ने बित्तिकै खाइहाल्ने हो होइन, केही समय घुल्न लाग्छ, त्यसको विभिन्न ओर हुनसक्छ, त्यो घुल्नु पर्यो, त्यो भित्रको कुराहरू त घुल्न पर्यो नि हालिसकेपछि। त्यो भएर यसरी मजाले घुल्न सक्छौँ। अब हामीले तयार पारेको जीवनजललाई कम्तीमा पनि 24 घन्टाभित्रमा खाइसक्न पर्यो क्या। तपाईँले अहिले 7 बज्यो मानिलिउँ, 7 बज्यो, भोलि 7 बजेभन्दा भित्रै 6:59, भोलिको 6:59 मिनटभित्र यो पानी तपाईँले खाइसक्न पर्यो, हो किन भने त। अब हामी जीवनजल पानी यसरी हालेर देखाउँदैछौँ है। यस्तो कलरको हुन्छ, यस्तो कलरको हुन्छ, यो सफा भाँडो छ, मैले यसरी पनि घोल्न सकियो मजाले। यसरी पनि हामीले मजाले घोल्न सकियो र यो 24 घन्टाभित्रमा हामीले 24 घन्टाभित्रमा यो प्रयोग गर्न सक्छौँ र पखाला लागेको अवस्थामा हामीले मजाले खान सक्छौँ। त्यही भएर अनावश्यक रूपमा पनि जीवनजल प्रयोग नगरौँ, खानै पऱ्यो भन्दैमा जे पाए त्यहीमा पनि प्रयोग नगरौँ। अझै हामी थप कुराहरू यसमा चाहिँ समावेश गर्न चाहन्छौँ साथीहरू। जीवनजलमा यति मात्रै भनेर पुग्छ होला जस्तो मलाई लाग्दैन, किनभने जीवनजल भनेको एउटा शरीरको पानी हो, पानी मेन्टेन गर्ने क्या, यसमा सबै कुराहरू मिसाइएको हुन्छ, जसले गर्दा यसमा हामीले के सबै कुराहरू हामीले समावेश भएको हुन्छ। यसमा सोडियम क्लोराइड हुन्छ, पोटासियम क्लोराइड, सोडियम क्लोराइड हुने भयो, सोडियम पोटासियम क्लोराइड लगायतका विभिन्न कुरो, डेक्सट्रोजहरू पनि हुने हो भनेको ग्लुकोज पनि हुने हो। सबै कुराहरू मिलाएर यसमा 2.9 हुने भयो, पोटासियम क्लोराइड 1.5, सोडियम क्लोराइड 2.6 र डेक्सट्रोज भनेको 13.5 गरेर जम्मा 20.5 चाहिँ यसमा चाहिँ समावेश गरिएको हुन्छ, जसले गर्दा हामीले घरमा बनाउने अन्य कुरा जस्तो ग्लुकोज पानी के के बनाउँछौँ नि, त्योभन्दा यो यसैमा मेन्टेन भएको हुन्छ। त्यसैले गर्दा हामीले यदि जीवनजल बनाउँदाखेरि यदि मजाले छङछङ बजाएर मात्रै हामीले प्रयोग गरौँ र यसमा चाहिँ हामी टल्किरहेको छ के छैन, सँगसँगै बन्ने मात्रै प्रयोग गरौँ। धुवाँ घामबाट यसलाई कदापि पनि टाढा राखौँ। ओसिलो ठाउँमा, जम्ने ठाउँमा, भिज्ने ठाउँमा पनि नराखौँ। त्यो भिजेको जीवनजल कदापि पनि नखानुहोस् है, तपाईँलाई ठुलो क्षति बनाउन सक्छ साथीहरू। त्यही भएर तपाईँले जीवनजल बनाएर 24 घन्टाभित्र प्रयोग गर्ने र यो जीवनजललाई के गर्न पर्यो, तपाईँले यदि बनाइसकेको जीवनजल मजाले छोपेर राख्न पर्यो है। खुल्ला राखिदिनु भने झिँगाले तपाईँको खाइदिन्छ, जसले गर्दा तपाईँलाई उल्टी समस्या हुन सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जीवनजल सम्बन्धी बनाउने तरिका असाध्यै सजिलो लाग्यो होला भन्ने विश्वासका साथ हामी अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।